अहिले राजनीति गर्ने एकजना सञ्चारकर्मी टेलिभिजनमा कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले त्यसमा 6 मिनटको रिपोर्ट बनाउनु भएको छ। नेपाली सेना अन्त्य गर्ने बाटोमा सञ्चारकर्मीहरू पनि यसरी प्रयोग भएका छन् र केपी ओली प्रचण्डहरू नेपाली सेना अन्त्य गर्ने बाटोमा छन्। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै 20,000 मात्रै सेना चाहिन्छ भनेर बोलेको प्रचण्डले नै हो। नेतृत्व हत्याउन आफै हत्या गर्ने अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्ना पतिको हत्याको बारेमा नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने, पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले अब कहिल्यै नसोच्नुहोस्, यो बारेमा हामी चासै नराखौँ। हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ, त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। नेताहरूले जहिले पनि आफैले ल्याएको व्यवस्था अब काम छैन भनेर आफैले ल्याएको व्यवस्था विरुद्धमा आफै प्रदर्शनहरू गरे। यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो, बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो, तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो। जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनु पर्छ भनेर फैसला गर्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
त्यो संस्था आफ्नै कारणले कहाँ कसरी कुन हविगत भोगिरहेको छ हामीलाई थाहा नै छ। दोस्रो विषय नगर्ची, विषय नगर्ची भनेको जनता, जनता अबको विषय नगर्ची छैन। यसलाई राष्ट्र चलाउनेहरूलाई साँच्चै राष्ट्र बचाउने हो भने यसरी चल्नुपर्छ भनेर शासन चलाउनेहरूका सम्बन्धमा आलोचनात्मक बनेर धारणा राख्ने विषय नगर्ची ती जनता छैनन्। अहिले पार्टीका भाटहरू छन्, विषय नगर्चीहरू छैनन्। पृथ्वीनारायण शाह उहाँको संस्था छैन, जनता विषय नगर्ची छैनन्। नेपाली सेना एउटा जसलाई मटियामेट गर्नका लागि, यसलाई धुलिसात बनाउनका लागि, यसलाई अन्त्य गर्नका लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ 1939देखि चलेको एउटा गृहयुद्ध पश्चात त्यहाँको सेनालाई अन्त्य गरिएको देश संयुक्त राष्ट्र सङ्घीय महाभेलामा जानुभएको बेलामा 2 दिनको कार्यक्रम छुट्याएर पुग्नुभयो। त्यति बेला अहिले राजनीति गर्ने एकजना सञ्चारकर्मी टेलिभिजनमा कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले त्यसमा 6 मिनटको रिपोर्ट बनाउनु भएको छ। मैले यो कुरा आज होइन, उहाँ राजनीतिमा आउनु पूर्व नै कार्यक्रम चलाउने नै गरेको बेलामा नेपाली सेना अन्त्य गर्ने बाटोमा सञ्चारकर्मीहरू पनि यसरी प्रयोग भएका छन् र केपी ओली प्रचण्डहरू नेपाली सेना अन्त्य गर्ने बाटोमा छन्। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै 20,000 मात्रै सेना चाहिन्छ भनेर बोलेको प्रचण्डले नै हो। र यी कायरहरूले के भन्यो भने एमसिसीको विरोध गर्यो भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर रगत विदेशीको भएका केही नेपाली अनुहारका विदेशीहरूले बोले। हामीले भन्दै थियौँ, एउटा नेपाली सेनाले अरू देशको कम्तीमा 10 जना सैनिकलाई ढाल्न सक्ने क्षमता राख्छ। हाम्रो 1 लाख भनेको 10 लाख सैनिकलाई ढाल्न सक्ने क्षमता हाम्रो नेपाली सेनासँग छ। विश्वव्यापी रूपमा नेपालीहरू सैनिकका रूपमा छन्, तर नेतृत्व मात्रै कायर भयो, सुलेमानी बनाइदिन्छ भन्ठान्यो र हाम्रो सेनालाई कमजोर बनाउने प्रयत्न गर्यो। राजनीतिक दलका नेताहरूले, म यहाँहरूसँग विनम्रतापूर्वक स्मरण गर्न निवेदन गर्छु, नेताहरूले जहिले पनि आफैले ल्याएको व्यवस्था अब काम छैन भनेर आफैले ल्याएको व्यवस्था विरुद्धमा आफै प्रदर्शनहरू गरे, आफैले ल्याएको व्यवस्था अफाप सिद्ध भयो भन्ने घोषणा आफै गरे, तर नेताले ल्याइदिएको व्यवस्था पनि टिकाउनका लागि राजनीतिक परिवर्तन जसरी हुन्छ त्यो परिवर्तन सँगसँगै आफूलाई खरो उतार्ने संस्था नेपाली सेना हो। दलहरूले 2046 सालपछि ल्याएको संविधान संसारको उत्कृष्ट संविधान भन्थे, तिनै दलहरूले यो काम नलाग्ने भयो, असफल भयो भने तिनले ल्याएको व्यवस्था सधैँ असफल, तिनीहरू आफू चाहिँ सधैँ सफल। तर सेनाले कहिले यसो भनेन, तपाईँले ल्याएको व्यवस्था तपाईँ आफै असफल भन्दै हुनुहुन्छ, हामीले तपाईँको व्यवस्था किन टिकाइदिने, यसो भनेन। नेपाली सेनाले सधैँभरि राजनीतिक परिवर्तन जनताका पक्षमा जसरी हुँदै गएको छ, हुँदै आएको छ, त्यसको पक्षमा आफूलाई उभ्याएको छ। तर म नेपाली सेनाको यो मूल प्रवृत्तिका पनि अलिकति विरुद्धमा छु। म यस्तो तथाकथित स्वतन्त्रताको पक्षमा छैन। म देशभक्त हो, म राष्ट्रवादी हो। मुलुकलाई आर्थिक उन्नयनका लागि केही समयसम्म यो देशलाई कठोरतम, निर्मम व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको पनि केही समय पर्छ भने नियन्त्रण गरेर आर्थिक उन्नयनमा लाग्नुपर्ने जनवादी, राष्ट्रभक्त, देशभक्त एउटा यस्तो शासक चाहिएको छ, त्यो सैनिकै किन नहोस्। म 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ भन्ने मान्छे हुँ। निर्माण सेना, उत्पादन सेना र सेवा सेना, तीन सेनामा विभक्त गरेर देशभरिको खाली जमिनमा 2 घण्टा काम गरेर यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो, बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो, तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो। जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनु पर्छ भनेर फैसला गर्यो। पूर्ण पाठ आउन बाँकी छ सम्मानित सर्वोच्च अदालतबाट। कस्तो आउँदो रहेछ हामी हेर्नेवाला छौँ, कस्तो आउँदो रहेछ हेर्नेवाला छौँ। अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेको फैसला माथिल्ला अदालतले सम्मान गर्दैन, खारेज पनि गरिदिन्छ। त्यसैले जनताले सम्मान गर्नै पर्छ। सधैँभरि गलत छ भने यो जरुरी छैन। देशले यस्तो भनेको थिएन, हामीलाई यो परिवर्तन भनिएको थिएन। यसैले नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। अहिले तपाईँ यहाँ जति सञ्चारकर्मीहरू हुनुहुन्छ, कृपया एकपटक बाटोमा गएर यो क्यामेरा तेर्स्याएर बाटो हिँड्दै गरेका मान्छेहरूलाई, गाडी जाममा परेका, ट्राफिक लाइटमा परेका, सवारी साधनभित्रका मान्छेहरूलाई यसो झ्याल खोल्न लाएर सोध्नुहोस्, यो देश कहिले बन्छ? म भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ। त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनपर्छ। यो एक प्रकारको सैनिक शासनै हुनेछ, हुनुपर्छ। म त्यसको पक्षमा छु। नेपाली सेनाको मनोबल उच्च बनाउनका लागि तपाईहरूका विरुद्ध नेपाली सेनाको पनि, नेपाल प्रहरीको पनि, नेपालको अदालतको पनि केही नचल्ने गरिकन एमसीसी जजसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी छ। यो इतिहासले कहिले भुल्न सक्दैन। नेपाली सेना जसले आफ्नै सुरक्षा घेराभित्रको राज संस्था बचाउन सकेन। मान्छेहरू सोध्छन्, यसपूर्व एउटा अन्तर्वार्तामा धेरै पत्रकार साथीहरूले सोध्नु भएको थियो, दरबार हत्याकाण्ड के हो? अहिले यही मौसम हो, मदन भण्डारी इत्यादि दासढुङ्गा हत्याकाण्ड के हो? मैले जवाफ दिएको थिएँ कि म यस्तो धेर खाएर मर्ने मान्छेहरू कसरी मरे यसको खोजीनीति गर्नेवाला छैन। संसारमा जुन नयाँ रक्सी आयो त्यो चाख्नै पर्ने, संसारमा जुन नयाँ हतियार आयो त्यो ल्याएर प्रयोग गर्नै पर्ने, नेतृत्व हत्याउन आफै हत्या गर्ने अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्ना पतिको हत्याको बारेमा नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने, पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले अब कहिल्यै नसोच्नुहोस्, यो बारेमा हामी चासै नराखौँ। दरबार हत्याकाण्डको बारेमा खोजिरहन जरुरी छैन। विद्यालय जाँदै गर्दा त्यो तारमा झुन्डिएर विद्यालय जाँदै गर्दाखेरि खसेर मर्नेहरू कति मरे तिनको हिसाब किताब गरौँ, जनता मरेको हिसाब गरौँ। सामान्यतया प्लेनमा अलिकति हुने खानेहरू नै चढ्छन्। सामान्यतया एउटा विमान दुर्घटना हुँदा विज्ञप्ति आउँछ राष्ट्रपतिको, संसदीय समितिहरूमा चर्चा हुन्छ, यतिका मान्छेहरू मर्छन् सडक दुर्घटनामा परेर, यिनको बारेमा कसैलाई तातो चिसो केही लाग्दैन। अघि विद्यार्थीको कुरा आइरहेको थियो, यी सामान्य मान्छे, गरिब मान्छे, दुखी मान्छेहरू चढ्ने हो नि त सार्वजनिक यातायातका साधनहरू। त्यसैले यसरी मर्ने त जनयुद्ध भन्नेको भन्दा धेरै मरिसकेका छन्, यसको बारेमा कुनै चर्चा हुँदैन। अत्यन्त दुःख लाग्छ, समवेदना छ, श्रद्धाञ्जली छ, तथापि राज्यले लिने नीति दुखी गरिबहरूका लागि बेग्लै छ, धनी मानी सुकिला मुकिलाहरूका लागि बेग्लै छ। विनम्रतापूर्वक म निवेदन गर्छु, अघि विद्यार्थीहरूको सन्दर्भमा कुरा आइरहेको थियो, एससीको विषयमा कुरा आइरहेको थियो। अस्ति 80 सालमा एसएलसी दिनेहरू एसएलसी दिनका लागि तमतयार भएर 2070 सालमा एक कक्षामा भर्ना भएका थिए। 2070 सालमा एक कक्षामा भर्ना हुनेहरूको विद्यार्थीहरूको सङ्ख्या कति थियो? झन्डै झन्डै 14 लाख थियो। 14 लाखको सङ्ख्यामा 70 सालमा यो 80 सालमा एसएलसी दिन तयार भएर आफ्ना छोराछोरीहरू स्कुल भर्ना गर्ने बाबुआमाका कति छोराछोरीले एससी दिए? जम्मा जम्मी।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।